ओम शान्ति। आज मिति 2082 असोज महिनाको 23 गते बिहीबार, तदनुसार 9/10/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ। तिमीले सदा सबैलाई सुख दिनु छ। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। तिमी अहिले काँडाबाट फूल बनेका छौ। तिमीले सदा सबैलाई सुख दिनु छ। तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। प्रश्नमा छ, राम्रा फर्स्ट क्लास पुरुषार्थी बच्चाहरूले कुन चाहिँ बोली खुल्ला दिलले बोल्दछन्? उत्तरमा छ, बाबा हामीले त सम्मानसहित उत्तीर्ण भएर देखाउनेछौँ, हजुरले फिक्र नगर्नुहोस्। उनीहरूको रजिस्टर पनि राम्रो हुन्छ। उनीहरूको मुखबाट कहिले पनि यो बोली निस्किँदैन, अहिले त हामी पुरुषार्थी हौँ, पुरुषार्थ गरेर यस्तो महावीर बन्नु छ जसबाट मायाले अलिकति पनि हल्लाउन नसकोस्। जो फर्स्ट क्लास पुरुषार्थी हुन्छन् उनीहरूले हामी पुरुषार्थी छौँ बाबा, हामी गर्दैछौँ कहिल्यै पनि भन्दैनन्। उनीहरूले सदैव भन्दछन्, बाबा हामी पास विद अनर हुनेछौँ, सम्मानसहित उत्तीर्ण हुनेछौँ भनेर बाबालाई खुल्ला दिलले भन्ने गर्दछन् र उनीहरूको रजिस्टर पनि धेरै राम्रो हुन्छ। मायाले उनीहरूको मनलाई थोरै मात्र पनि हल्लाउन सक्दैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले रुहानी बाबासँग पढिरहेका छौ। आफूलाई आत्मा सम्झिनुपर्छ। निराकार बाबाका हामी निराकारी बच्चा आत्माहरूले पढिरहेका छौँ। दुनियाँमा साकारी टिचरले नै पढाउँदछन्। यहाँ निराकार बाबा निराकार टिचर हुनुहुन्छ, बाँकी यिनको कुनै महत्त्व छैन। शिव बाबा बेहदका बाबा आएर यिनलाई महत्त्व दिनुहुन्छ। मोस्ट भ्यालुएबल शिव बाबा हुनुहुन्छ जसले स्वर्गको स्थापना गर्नुहुन्छ। निराकार शिव बाबाले हामी निराकार आत्माहरूलाई ब्रह्मा बाबाको माध्यमबाट पढाउनुहुन्छ। जब शिव बाबाको प्रवेशता भयो तब ब्रह्मा बाबाको पनि मूल्य बढ्यो। शिव बाबा स्वर्ग स्थापनको लागि आउनुभएको छ। कति उच्च कार्य गर्नुहुन्छ। जति बाबालाई उच्च भन्दा उच्च भनेर गायन गरिन्छ त्यति नै बच्चाहरू पनि उच्च बन्नु छ। तिमीलाई थाहा छ सबैभन्दा उच्च बाबा हुनुहुन्छ। जसरी परमात्मा सर्वोच्च हुनुहुन्छ त्यस्तै हामी परमात्माका शिव बाबाका बच्चाहरूको कर्म पनि त्यति नै उच्च हुनुपर्छ। यो पनि तिम्रो बुद्धिमा छ। अवश्य अहिले स्वर्गको राज्य स्थापन भइरहेको छ। यो सङ्गम युग हो। सतयुग र कलयुगको बीच पुरुषोत्तम बन्ने सङ्गम युग, कलयुगको अन्तिम र सतयुगको सुरुवात, यो बीचको पुरुषोत्तम सङ्गम युग हो। जुन समयमा हामी आफूले बाबाको यादबाट श्रीमतबाट पुरुषोत्तम बन्नु छ। पुरुषोत्तम शब्दको अर्थ पनि मानिसहरूले जान्दैनन्। उच्चभन्दा उच्च नै फेरि नीचभन्दा नीच बनेका छन्। पतित र पावनमा कति फरक छ। देवताहरूका जो पुजारी हुन्छन् उनीहरू आफैले वर्णन गर्छन्, हजुर सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्म, मर्यादा पुरुषोत्तम। यसरी देवी देवताहरूको महिमा भक्तहरूले गाउँदछन्। विश्वको मालिक हामी विषय बैतडी नदीमा गोता खानेहरू हौँ। देवी देवताको महिमाको साथसाथै भक्तले आफ्नो कमजोरीको पनि गुण, आफ्नो कमजोरीको पनि व्याख्या गर्दछ। हामी नीच हौँ, पापी हौँ, हैन, कपटी हौँ, यो विषय बैतडी नदीमा दुःख पाइरहेका छौँ, यो पनि उनीहरूले व्यक्त गर्दछन्। भन्नको लागि केवल भन्दछन्, कहाँ बुझ्दछन् र ड्रामा विचित्र छ। कल्प कल्प तिमीले यस्ता प्रकारका कुरा सुन्छौ। बाबा आएर सम्झाउनुहुन्छ। जसको बाबासँग पुरा लभ छ उनलाई धेरै बाबामा आकर्षण हुन्छ।
अब जो बच्चाको, जुन आत्माको श्री बाबासँग धेरै नै प्रेम छ, दिलको प्यार छ, सच्चा प्यार छ, उनीहरूलाई धेरै आकर्षण हुन्छ। तर आत्मा बाबासँग कसरी मिल्न सक्छ? मिलन साकारमा हुन्छ। निराकारी दुनियाँमा त आकर्षणको कुरा नै हुँदैन। त्यहाँ त हुन्छन् नै सबै पवित्र, खिया निस्किएको हुन्छ, आकर्षणको कुरा हुँदैन, लभको कुरा यहाँ हुन्छ। र आत्मा र परमात्मा बीचको प्रेम र लभको कुरा पनि यही साकार संसारमा हुन्छ। बाँकी परमधाममा सबै आत्माहरू ज्योति स्वरूपमा रहने हुँदा त्यहाँ आकर्षणको कुरा हुँदैन। बाबा, यस्ता बाबालाई त एकदम समातिहाल। बाबा हजुरले त कमाल गर्नुहुन्छ, हजुरले हाम्रो जीवन यस्तो बनाउनुहुन्छ, धेरै लभ चाहिन्छ। लभ किन हुँदैन? किनकि खिया चढेको छ। श्री बाबामा आकर्षण, बाबाको याद, बाबाप्रतिको आफ्नो वफादारी किन हुँदैन त भन्दा आत्मामा अझै पनि मैला छ, अझै पनि खिया छ। जुन आत्मा मैलो हुन्छ उसले भगवानलाई याद गर्न गाह्रो हुन्छ, तर जुन आत्मा सफा छ, पवित्र छ, उसलाई धेरै सजिलो हुन्छ। यादको यात्रा बिना खिया निस्कँदैन। त्यति लभली भन्दैनन्, तिमी फुलहरूलाई त यही नै फुल्नु छ, फुल बन्नु छ, त्यसपछि फेरि त्यहाँ जन्म जन्मान्तर फुल बन्छौ। सतयुगमा जानुभन्दा पहिला तिमी बच्चाहरूलाई यही सङ्गम युगमा फुल जस्तै बन्नु छ, धेरै प्यारो स्वच्छ बन्नु छ, अनि मात्र जन्म जन्मान्तरको लागि तिमी सतयुग त्रेता युगमा जानेछौ। कति खुसी हुनुपर्छ। हामी काँडाबाट फुल बनिरहेका छौँ। फुलले सदा सबैलाई सुख दिन्छ। फुललाई सबैले आफ्नो आँखामा राख्दछन्, त्यसबाट सुगन्ध लिन्छन्, फुलहरूको अत्तर बनाउँदछन्, गुलाबको जल बनाउँदछन्। बाबाले तिमीलाई काँडाहरूबाट फुल बनाउनुहुन्छ। जसरी फुललाई देख्दा मानिस खुसी हुन्छ, फुलको अत्तर बनाउँदछन्, फुलको सुगन्ध लिन्छन्, फुल आफूसँगै राख्दछन्, फुललाई देवी देवतालाई पनि चढाउँदछन्, शिवलाई पनि चढाउँदछन्, तर काँडालाई कसैले पनि महत्त्व दिँदैनन्। ठिक त्यसरी नै बाबा भन्नुहुन्छ, बच्चे तिमी काँडा जस्तै स्वभावका आत्माहरूलाई म आएर फुल जस्तै बनाउँदैछु। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी, त्यसैले तिमी बच्चाहरूलाई किन खुसी हुँदैन? बाबाले त आश्चर्य मान्नुहुन्छ। श्री बाबाले हामीलाई स्वर्गको फुल बनाउनुहुन्छ। फुल पनि पुरानो भएपछि फेरि एकदम ओइलाउँछन्। तिम्रो बुद्धिमा छ, अहिले हामी मनुष्यबाट देवता बन्छौँ। तमोप्रधान मनुष्य र सतोप्रधान देवताहरूमा कति फरक छ। सतयुगी सतोप्रधान देवी देवताहरू र कलियुगी तमोप्रधान मानवमा कति धेरै फरक छ। यो पनि बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। तिमीलाई थाहा छ, हामीले देवता बन्नको लागि पढिरहेका छौँ। पढाइमा नशा हुन्छ नि, पढ्नेवाला विद्यार्थीलाई आफ्नै पढाइको नशा हुन्छ नि। त्यस्तै तिमी बच्चाहरूलाई पनि नशा हुनुपर्छ। बाबाले हामी सबैलाई सम्झाउनु भयो, तिमीले पनि बुझेका छौ, हामीले बाबासँग पढेर विश्वको मालिक बन्छौँ। तिम्रो पढाइ दीर्घकालीन भविष्यको लागि हो। भविष्यको लागि पढाइ कहिले सुनेका छौ? हैन, अर्को जन्मको लागि, अर्को दुनियाँको लागि, भविष्यको लागि पढाइ भनेर कहिले सुनेका छौ त? तिमीले नै भन्दछौ, हामीले पढ्छौँ नयाँ दुनियाँको लागि, नयाँ जन्मको लागि। कर्म, अकर्म, विकर्मको गति पनि बाबाले सम्झाउनुहुन्छ। कर्मको अर्थ अकर्म अनि विकर्मको वास्तविकतालाई बाबाले नै बुझाउनुहुन्छ। गीतामा पनि छ, तर त्यसको अर्थ गीता पढ्नेहरूलाई कहाँ थाहा छ र? अहिले बाबाबाट तिमीले जानेका छौ, सतयुगमा कर्म अकर्म हुन्छ, फेरि रावण राज्यमा कर्म विकर्म हुन सुरु गर्छ। श्री बाबा सम्झाउनुहुन्छ, सतयुगमा सबै देवी देवताहरू आत्मा अभिमानी अवस्थामा हुने हुँदा त्यहाँ गरिएका हरेक कर्म अकर्म भन्दछन्, न ऋण न धन, न माइनस न प्लस। तर द्वापर युग सुरु भएपछि हामी आत्माहरू पाँच विकारको आधार लिएर कर्म गर्ने हुँदा त्यहाँ गरिएका सबै सबै कर्महरू विकर्मको खातामा जान्छन्।
63 जन्म तिमीले यस्ता कर्म गर्दै आएका छौ, शिरमा धेरै विकर्महरूको बोझ छ, धेरै पाप आत्मा बनेका छन्, तर त्यो विगतको विकर्म कसरी काटिन्छ? द्वापरयुग र कलयुग गरेर 63 जन्म हामी आत्माहरूले देह अभिमानमा आएर 5 विकारलाई आधार लिएर धेरै पाप कर्महरू गरेका छौँ। आत्मा धेरै मैलो भएको छ। अब त्यो मैलो आत्माको हैन मैलापन, त्यो अशुद्ध विकारलाई कसरी काट्ने त? तिमीलाई थाहा छ, पहिला सतप्रधान थियौ, फेरि 84 जन्म लिन्छौ। बाबाले ड्रामाको पहिचान दिनुभएको छ। जो पहिला सुरुमा आउँछन्, पहिला सुरुमा जसको राज्य हुन्छ उनीहरूले नै 84 जन्म लिन्छन्। फेरि बाबा आएर राज्य भाग्य दिनुहुन्छ। अहिले तिमीले राज्य लिइरहेका छौ, बुझेका छौ हामीले कसरी 84 को चक्कर लगायौँ। अब फेरि पवित्र बन्नु छ। बाबा 5000 वर्षभित्रमा हामी आत्माले लिएका 84वटै जन्मको विषयमा सम्झाउनुहुन्छ र भन्नुहुन्छ, बच्चे अब फेरि तिमीलाई पहिलाको जस्तै पवित्र बन्नु छ। बाबालाई याद गर्दा गर्दा आत्मा पवित्र हुनेछ, फेरि यो पुरानो दुनियाँ खतम हुनेछ। जति जति शिव बाबाको याद गर्छौँ त्यति नै आत्मा शुद्ध बन्दै जानेछ अनि यो पुरानो शरीर पनि तिमीले यहीँ छोड्नेछौ। बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। यो महिमा त कहिल्यै कहीँ सुनेका छैनौ। बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। निराकार शिव परमात्मा हामी आत्माहरूको पिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ भने परम सद्गुरु पनि हुनुहुन्छ। त्यसमा पनि तिनैजना उच्चभन्दा उच्च हुनुहुन्छ। सत बाबा, सत टिचर, सद्गुरु तिनै एउटै हुनुहुन्छ। अहिले तिमीलाई आभास हुन्छ, अहिले हामीलाई महसुस हुन्छ कि पिता, शिक्षक, सद्गुरु यो तिनवटै रूपबाट भगवानले हामी आत्माहरूलाई प्यार, पढाइ अनि श्रीमत दिनुभएको छ। बाबा जो ज्ञानको सागर हुनुहुन्छ, सबै आत्माहरूका पिता हुनुहुन्छ, उहाँले हामीलाई पढाइरहनु भएको छ, युक्ति रचिरहनु भएको छ। पत्रिकामा पनि राम्रा राम्रा पोइन्टहरू निस्किरहन्छन्। हुनसक्छ रङ्गीन चित्रहरूको पनि पत्रिका निस्कियोस्, केवल अक्षर साना साना हुन्छन्, चित्र त बनेका छन्, कहीँ पनि कसैले बनाउन सक्छन्। माथिदेखि लिएर हरेक चित्रको कर्तव्य तिमीलाई थाहा छ, शिव बाबाको कर्तव्य पनि तिमीलाई थाहा छ। शिव बाबा धरतीमा आएर कस्तो कर्तव्य गर्नुहुन्छ, भगवानको कार्य के हो, यो तिमीले राम्रोसँग बुझेका छौ। बच्चाले बाबाको कर्तव्य पनि अवश्य बाबाबाट नै जान्दछन् नि, तिमीले केही पनि जानेका थिएनौ। साना बच्चाहरूले पढाइबाट के जान्दछन्? 5 वर्षपछि पढ्न सुरु गर्छन्, फेरि पढ्दा पढ्दै कैयौँ वर्ष लाग्छ उच्च परीक्षा पास गर्नमा। तिमी छौ कति साधारण, तर बन्छौ के? बाबा भन्नुभयो, बच्चे वर्तमानमा तिमी कति साधारण तरिकाले अध्ययन गरिरहेका छौ, आत्माको पढाइ पढिरहेका छौ, तर भविष्यमा तिमी कति उच्च अनि कति महान बन्दछौ। विश्वको मालिक तिम्रो कति श्रृङ्गार हुन्छ। सम्पन्न परिवारमा जन्मिनु त्यहाँको त गायन नै छ। अहिले पनि कुनै राम्रा बच्चाहरूले शरीर छोड्यो भने धेरै राम्रो घरमा जन्म लिन्छन्, किनकि यो संसार कर्मको नियम अनुसार चल्ने हुँदा जसले राम्रो कर्म गर्छ उसको पुनर्जन्म पनि धेरै राम्रो परिवारमा जन्म हुन्छ। त्यसपछि सम्पन्न परिवारमा जन्म मिल्छ। पहिल्यै त जानेछन् नि कसैको पासमा। निर्विकारी कहाँ त सबैभन्दा पहिला श्रीकृष्णले नै जन्म लिनुहुन्छ। बाँकी त जति पनि जानेछन् उनीहरूले विकारी कहाँ जन्म लिनेछन्, तर गर्भमा त्यति सजाय भोग्ने छैनन्, धेरै राम्रो घरमा जन्म लिनेछन्। आज यो कलियुगमा पनि जुन मानिसले राम्रो कर्म गर्छ, पुण्य कर्म गर्छ, सबैलाई सुख दिने कर्म गर्छ, सबैको हृदयबाट आशीर्वाद लिने कर्म गर्छ, उसले यही कलियुगमा पुनर्जन्म लिँदा पनि गर्भमा त्यति धेरै सजाय भोग्दैन। धेरै सभ्य परिवार, धनाढ्य परिवारमा उसको जन्म हुनेछ। सजाय त काटिएको हुन्छ, कोही थोरै सजाय बाँकी हुन्छ, त्यति दुःख हुँदैन। पछि गएर देख्नेछौ तिमी कहाँ ठुला ठुला घरका बच्चा राजकुमार राजकुमारीहरू कसरी आउनेछन्।
बाबाले तिम्रो कति महिमा गर्नुहुन्छ, तिमीलाई मैले आफूभन्दा पनि उच्च बनाउँछु। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी धेरै भाग्यशाली छौ, तिमी बच्चाहरूलाई मैले आफूभन्दा पनि उच्च बनाउँछु, तिमी डबल पूज्य बन्नेछौ, तिमी सतयुगी मालिक बन्नेछौ। बाबाले हामी बच्चाहरूको सम्मान सहित महिमा गरिरहनु भएको छ। बच्चे तिमी कति उच्च बन्दछौ। जसरी कुनै लौकिक पिताले बच्चाहरूलाई खुसी बनाउँदछन्, 60 वर्ष भए बस आफै वानप्रस्थमा जान्छन्, भक्तिमा लाग्छन्। ज्ञान त कसैले दिन सक्दैन। ज्ञानबाट सर्वको सद्गति मैले गर्छु, तिम्रो लागि कल्याण गर्दा सबैको कल्याण हुन्छ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी आत्माहरूको कल्याण गर्दा यो सारा संसारकै कल्याण हुन्छ। तिमी बच्चाहरूको लागि सतयुग स्थापन गर्दा यो सारा संसारको दुःख नै नष्ट हुन्छ। तिम्रो लागि कल्याण गर्दा सबैको कल्याण हुन्छ, किनकि तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ। तिमी कति खुसी हुन्छौ हैन? भगवान आएर म आत्माको लागि यति धेरै गरिरहनु भएको छ, यो सम्झ त तिमीलाई धेरै खुसी हुनेछ। अहिले सहकारीको सम्मेलनमा पनि तिमी बच्चाहरूलाई निमन्त्रण मिलेको छ। बाबा त भनिरहनुहुन्छ हिम्मत गर। दिल्ली जस्तो सहरमा त एकदम आवाज फैलिन्छ। दुनियाँमा अन्धश्रद्धाको भक्ति धेरै छ। सतयुग त्रेतामा भक्तिको कुनै कुरा हुँदैन। त्यो विभाग अलग हो। आधा कल्प ज्ञानको प्रारब्ध हुन्छ। तिमीलाई 21 जन्मको वर्षा मिल्छ बेहदका बाबाबाट। फेरि 21 पिँढी तिमी सुखी हुन्छौ। बुढेसकालसम्म दुःखको नाम हुँदैन। पुरा जीवन सुखी हुन्छौ। जति वर्षा पाउने पुरुषार्थ गर्नेछौ त्यति उच्च पद पाउनेछौ। वर्तमानमा जति तिमी श्रेष्ठ कर्म गर्नेछौ, जति बेहदको सेवा गर्नेछौ, जति जति परमात्माको यो विशेष कार्यमा, यो गुप्त कार्यमा सहयोगी बन्नेछौ, भविष्यमा त्यति नै उच्च बन्नेछौ। त्यसैले पुरुषार्थ पुरा गर्नु छ। बच्चे पुरा पुरुषार्थ गर। तिमीले देख्छौ कसरी नम्बरवार माला बन्छ, पुरुषार्थ अनुसार नै बन्दछ। तिमी अद्भुत विद्यार्थी हौ, धेरै अनौठा विद्यार्थी हौ। तिमीले अदृश्य आत्माको विषयमा अदृश्य परमात्माले पढाउनु भएको अदृश्य शिक्षालाई ग्रहण गर्छौ। बाबा निराकार हुनुहुन्छ, हामी निराकार आत्मालाई पढाइरहनु भएको छ र आत्माको पढाइ पनि त्यति नै निराकारी छ। यसलाई हाम्रो बुद्धिले ग्रहण गर्न सक्छ। त्यसैले बाबा भन्नुभयो तिमी अद्भुत विद्यार्थी हौ। स्कुलमा पनि बच्चाहरूलाई दौडाउँछन् नि निशानासम्म। बाबा पनि भन्नुहुन्छ तिमी पनि निशानासम्म दौडेर फेरि यहीँ नै आउनु छ। यादको यात्राबाट तिमी दौडेर जाऊ, फेरि तिमी नम्बर 1 मा आउनेछौ। मुख्य हो यादको यात्रा। जसरी विद्यालयमा विद्यार्थीहरूलाई दौडाइन्छ, दौडने हरेक विद्यार्थी एक्लै एक्लै दौडेर निशानासम्म पुग्नुपर्छ। ठिक त्यसरी नै श्री बाबाको याद पनि एक दौड हो। यो बाबाको याद या राजयोग गर्ने समयमा हामीले आफूलाई एक्लो बनाउनुपर्छ र एक्लै भएर एक्लै श्री बाबाको यादमा रमाउनुपर्छ। यो बाबाको याद नै मुख्य विषय हो। भन्दछन् बाबा हामीले बिर्सिन्छौँ, तर बच्चाहरू धेरै धेरैको उत्तर यही आउँछ कि बाबा हामीले हजुरलाई नै बिर्सिन्छौँ। अरे बाबाले तिमीलाई यति विशाल विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई तिमी बिर्सिन्छौ? मैले तिमीलाई स्वर्गको मालिक बनाउन आएँ, सारा सम्पत्ति दिन आएको छु, तर मैलाई नै बिर्सिन्छौ? बाबा पनि अनौठोसँग हैन बच्चाहरूलाई सोध्नुहुन्छ। हुन त तुफान त आउनेछन्, बाबाले हिम्मत दिलाउनुहुन्छ नि, साथसाथै भन्नुहुन्छ यो युद्ध स्थल हो। बाबा हामीलाई सावधान पनि गराउनुहुन्छ, हिम्मत पनि दिलाउनुहुन्छ। बच्चे यो युद्ध स्थल हो, हिम्मतले काम लिय। हुन त तिमीलाई धेरै तुफान आउनेछन्, फेरि पनि हिम्मत नछोड। युधिष्ठिर पनि वास्तवमा बाबालाई भन्नुपर्छ जसले युद्ध सिकाउनुहुन्छ। युधिष्ठिर बाबाले तिमीलाई सिकाउनुहुन्छ मायाबाट तिमीले युद्ध कसरी गर्न सक्छौ, हैन। श्री बाबा भन्नुभयो म तिमी बच्चाहरूलाई युद्ध सिकाउन आएको छु, मायालाई कसरी जित्ने त यो तरिका बुझाउन आएको छु। यस समयमा युद्धको मैदान छ नि। बाबा भन्नुहुन्छ काम मा शत्रु हो, भगवान भन्नुहुन्छ, काम विकार तिमी राजयोगीको लागि, तिमी देव आत्माको लागि महाशत्रु हो। त्यसमाथि विजय पायौ भने तिमी जगतजित बन्नेछौ। तिमीले मुखबाट केही पनि जप्नु गर्नु छैन, चुप रहनु छ। भक्ति मार्गमा कति मेहनत गर्छन्, भित्र राम राम जप्दछन्, त्यसलाई नै नौधा भक्ति भनिन्छ। तिमीलाई थाहा छ, हामीले बाबालाई आफ्नो मालाको दाना, बाबाले हामीलाई आफ्नो मालाको दाना बनाइरहनु भएको छ। तिमी रुद्रमालाको मणि बन्नेछौ। जसरी भक्तिमा भक्तले राम राम शिव शिव भनेर मुखैले जप्ने गर्दछन्, तर हामीलाई त्यसरी जप गर्नु छैन। हामीले मनै मन मनै मन शिव बाबाको यादमा रहनु छ, तब हामी रुद्रमालाको दाना बन्न सक्नेछौँ, जसलाई फेरि पूजा गर्नेछन्। रुद्रमाला र रुण्डमाला बनिरहेको छ। विष्णुको मालालाई रुण्ड भनिन्छ। तिमी विष्णुको गलामा लगाउने हार बन्छौ। कसरी बन्नेछौ? जब दौडमा विजय पाउनेछौ। यो राजयोगको जो दौड छ, यसमा जो बच्चाहरू विजयी बन्नेछन् उनी विष्णुको माला बन्नेछन्। बाबालाई याद गर्नु छ र 84को चक्रलाई जान्नु छ। बाबाको यादबाट नै विकर्म विनाश हुन्छन्। तिमी कस्तो लाइट हाउस हौ? एक आँखामा मुक्तिधाम, एकमा जीवन मुक्तिधाम। यस चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा सुखधामको मालिक बन्नेछौ। तिम्रो आत्माले भन्दछ, अहिले हामी आत्माहरू जानेछौँ आफ्नो घर। अब हामी आत्माहरू यो साकार संसारलाई छोडेर आफ्नो निराकारी घर परमधाम फिर्ता जाँदैछौँ। घरलाई याद गर्दा गर्दा जानेछौँ। जहाँ जानु छ त्यही स्थानलाई सम्झ, जोसँग जानु छ उसैलाई सम्झ। हामी निराकार शिव बाबा सँगसँगै परमधाम फर्किनु छ। त्यसैले बाबाको याद अनि परमधामलाई पनि याद गर। यो हो यादको यात्रा। तिम्रो यात्रा हेर कस्तो फर्स्ट क्लास छ। बाबालाई थाहा छ, हामी यसरी बस्दा बस्दै क्षीर सागरमा जानेछौँ। विष्णुलाई क्षीर सागरमा देखाउँछन् नि। बाबालाई याद गर्दा गर्दा क्षीर सागरमा जानेछौ। क्षीर सागर त अहिले छैन। जसले तलाउ बनाएका छन् उनीहरूले अवश्य क्षीर हालेका होलान्। जस्तो विष्णुजीलाई दुधको पोखरीमा हैन आरामले पल्टिरहेको देखाउँदछ। बाबाले भन्नुभयो सतयुगको महिमामा दुधका अनि घिउका नदीहरू बग्दछन् भनेर जो हामीले शास्त्रमा सुन्दछौँ, त्यसै अनुरूप विष्णुजीलाई पनि दुधै दुधको पोखरीमा या सागरमा देखाउँदछ। बाबा भन्नुभयो जसले यो हैन क्षीर हालेका होलान्, जसले बनाएका थिए, जसले तलाउ बनाएका थिए, उसले अवश्य त्यहाँ हालेका होलान्। पहिला त क्षीर धेरै सस्तो थियो, एक पैसाको लोटा भरिएर आउँथ्यो। केही वर्ष पहिला त दुध धेरै सस्तो थियो, घिउ धेरै सस्तो थियो, अन्न धेरै सस्तो थियो। तर आज त महँगाई अति भएको छ। त्यसैले किन तलाउ भरिँदैन होला? अहिले त क्षीर कहाँ छ, पानी नै पानी भएको छ। बाबाले नेपालमा देखेका छन्, विष्णुको धेरै ठुलो चित्र छ, कालै बनाएका छन्। अहिले तिमी विष्णुपुरीको मालिक बनिरहेका छौ यादको यात्राबाट र स्वदर्शन चक्र घुमाउनाले। श्री बाबाले हैन नेपालकै जो बुढा नीलकण्ठमा राखिएको मूर्ति छ त्यसको विषयमा सम्झाउनुभयो। त्यहाँ एउटा तलाउ जस्तो बनाइएको छ र त्यहाँ विष्णुजीको चित्र मूर्ति बनाइएर राखिएको छ र त्यसलाई त्यहाँ छिरै छिर दुधै दुध राखिन्छ भन्ने महिमा पनि छ। बाबाले त्यसैको व्याख्या गर्नुभयो। जसरी विष्णुजीलाई क्षीर सागरमा देखाइयो, अब त्यो विष्णुको राज्यमा कसरी जान सकिन्छ त? यादको यात्रा र स्वदर्शन चक्र घुमाउनाले। दैवी गुण पनि यहाँ धारण गर्नु छ। यो पुरुषोत्तम सङ्गम युग हो। पढ्दा पढ्दै तिमी पुरुषोत्तम बन्नेछौ। उत्तम भन्दा पनि उत्तम पुरुषोत्तम बन्नको लागि तिमी राज्यको पढाइ पढिरहेका छौ। पढ्दा पढ्दै बन्दा बन्दै अन्तमा गएर तिमी उत्तम बन्नेछौ। आत्माको कनिष्ठता छुट्नेछ। बाबुले दिनौँ सम्झाउनुहुन्छ, नशा चढ्नुपर्छ भन्दछन्। बाबा पुरुषार्थ गरिरहेका छौँ। अरे खुला दिलले बोल न बाबा, हामी त सम्मानसहित उत्तीर्ण भएर देखाउनेछौँ। शिव बाबाले हामी बच्चाहरूलाई बच्चे छिटो गर, समयभित्रै सम्पन्न बन भनेर सम्झाउँदा हामीहरूको उत्तर सुनेर बाबा भन्नुहुन्छ, अरे खुल्ला दिलले भन न, बाबा म उत्तीर्ण हुनेछु, सम्मानसहित पास हुनेछु भन। हिम्मत राख, लक्ष्य राख, गर्दैछु गर्दैछु भनेर अलमलमा नपर, हैन। हजुरले फिक्र नगर्नुहोस्। फर्स्ट क्लास बच्चाहरू जसले राम्रोसँग पढ्दछन् उनीहरूको रजिस्टर पनि राम्रो हुन्छ। बाबालाई भन्नुपर्छ, बाबा हजुरले फिक्र नगर्नुहोस्, हामी यस्तो बनेर देखाउनेछौँ। बाबालाई पनि थाहा छ नि, धेरै टिचरहरू खुब फर्स्ट क्लास छन्, सबै त फर्स्ट क्लास बन्न सक्दैनन्, हैन। आज बाबा विशेष टिचर्स दिदीबहिनीहरू दाजुभाइलाई हेर्नुभयो, धेरै टिचर्सहरू धेरै राम्रा छन्, फर्स्ट क्लास छन्, तर सबै फर्स्ट क्लास बन्न त सक्दैनन्। राम्रा राम्रा टिचरहरूले एक अर्कालाई पनि चिन्दछन्, सबैलाई महारथीको लाइनमा ल्याउन सकिँदैन। राम्रा ठुला ठुला सेन्टरहरू खोल, त्यसपछि ठुला ठुला मानिसहरू आउनेछन्। कल्प पहिला पनि हुन्डी भरेका थिए, सामवल शाह बाबाले हुन्डी अवश्य भर्नुहुनेछ। शिव बाबा भन्नुहुन्छ विशाल ठुलो भन्दा ठुलो धेरैजनालाई ल्याउन सकिने, राख्न सकिने अनि उनीहरूलाई बाबाको ज्ञान सुनाउन सकिने सेन्टरहरू खोल र तिमीले हिम्मत गर, मद्दत सबैले गर्नेछन्। यो बाबाको कार्य हो, हैन। सम्बल शाह बाबा हुनुहुन्छ, उहाँले अवश्य भण्डारी भर्नुहुन्छ। दुवै बाबा बाल बच्चावाला हुनुहुन्छ। प्रजापिता ब्रह्माका कति बच्चाहरू छन्, कोही गरिब, कोही साधारण, कोही धनवान। कल्प पहिला पनि यिनीद्वारा राज्य स्थापन भएको थियो, जसलाई देवी राजस्थान भनिन्थ्यो। अहिले त आसुरी राजस्थान छ। सारा विश्व देवी राजस्थान थियो, यति खण्ड थिएन। यही दिल्ली जमुनाको किनारमा थियो, त्यसलाई परिस्थान भनिन्थ्यो। त्यहाँका नदीहरू आदि कहाँ बाढी उर्लिन्छन् र अहिले त कति उर्लिन्छन्, बाँधहरू फुट्छन्। मानौ हामी प्रकृतिको दास बनेका छौँ। यो कलियुगको अन्तमा त प्रकृतिले मानिसलाई कति धेरै अप्ठ्यारो पारेको छ। बाढी आउँदछ, घर जग्गा बगाइदिन्छ, बाँधहरू फुट्दछन्, हैन। मानौ कि प्रकृतिले हामीलाई आफ्नो दास बनाएको छ। फेरि तिमी मालिक बन्नेछौ। बाबा भन्नुहुन्छ सतयुगमा त तिमी प्रकृतिको मालिक बन्नेछौ। त्यहाँ मायाको ताकत हुँदैन जसले बेइज्जती गर्छ, धरतीको ताकत हुँदैन जसले गर्दा हलचलमा आउन सक्छ। सतयुग त्रेतायुगमा जब देवी देवताहरूको राज्य हुन्छ त्यति बेला धरती हल्लिन सक्दैन, हैन। कुनै पनि प्रकृतिको तत्त्वले तिमीलाई अप्ठ्यारो पार्न सक्दैन। तिमी पनि महावीर बन्नुपर्छ। हनुमानलाई महावीर भनिन्छ नि। बाबा भन्नुहुन्छ तिमीहरू सबै महावीर हौ। महावीर बच्चाहरू कहिले हलचलमा आउन सक्दैनन्। जो भित्रदेखि मजबुत छ, महावीर छ, बाबाको याद गर्दा गर्दा सारा शक्ति अनि गुणले भरपूर आत्मा छ, ऊ कुनै पनि परिस्थितिमा हलचलमा आउन सक्दैन। महावीर महावीरनीका मन्दिर बनेका छन्। चित्र यति धेरै कहाँ सबैको राख्छन् र मोडल रूपमा बनाएका छन्। अहिले तिमीले विश्वलाई स्वर्ग बनाइरहेका छौ भने कति खुसी हुनुपर्छ, कति राम्रा गुण हुनुपर्छ। अवगुणहरूलाई निकाल्दै जाऊ। बच्चे तिमी आफ्नो भित्र भएका जति पनि अशुद्धि जो अवगुणको रूपमा छ त्यसलाई बाहिर निकाल्दै निकाल्दै जाऊ। आत्माको अशुद्धिलाई अवगुण भनिन्छ, त्यसलाई बाबाको शक्तिले, बाबाको यादको शक्तिले आफूबाट बाहिर निकाल्दै जाऊ। सदैव हर्षित रहनु छ। तुफान त आउनेछन्। तिमीलाई परीक्षा लिनको लागि अप्ठ्यारा परिस्थितिहरू, तुफानहरू त आउनेछन्, तर तिमी पास हुँदै अगाडि जाऊ। तुफान आयो भने मात्र महावीरनीको तागत देखिन्छ। तिमी जति मजबुत बन्छौ त्यति तुफान आउनेछन्। अहिले तिमी पुरुषार्थ गरेर महावीर बनिरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार ज्ञानको सागर बाबा नै हुनुहुन्छ। बाँकी सबै शास्त्र आदि भक्ति मार्गका सामग्री हुन्। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो। कृष्णको आत्मा यही नै बसेको छ। भागीरथ यिनी हुन्। त्यस्तै तिमीहरू सबै भागीरथ हौ, भाग्यशाली हौ नि। आज बाबाले सम्झाउनु भयो हैन, एक नम्बरको भागीरथ या भाग्यशाली आत्मा ब्रह्मा बाबा हुनुहुन्छ भने बाँकी सबै हामी आत्माहरू, हामी ब्राह्मणहरू पनि भाग्यशाली हौँ नि।
भक्ति मार्गमा बाबाले त कसैको पनि साक्षात्कार गराउन सक्नुहुन्न, त्यसैले मानिसहरूले सर्वव्यापी भनिदिएका छन्। यो पनि ड्रामाको भावी। तिमी बच्चाहरूले धेरै उच्च पढाइ पढिरहेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आत्मामा जुन खिया चढेको छ त्यसलाई यादको यात्राबाट उतारेर धेरै धेरै लभली बन्नु छ। आत्मामा जो मैला छ, जङ्क छ, खिया लागेको छ, त्यसलाई बाबाको यादबाट निकाल र धेरै प्यारो बना। लभ यस्तो होस् जसबाट सदा बाबामा आकर्षण हुन्छ। तिम्रो श्री बाबाप्रति प्यार यति गाढा होस्, यति गहिरो होस् कि निरन्तर बाबाको याद आइरहोस्, आकर्षण भइरहोस्। दोस्रो पोइन्टमा मायाको तुफानबाट डराउनु हुँदैन, महावीर बन्नु छ। जीवनमा अप्ठ्यारो, दुःख, बिमारी, समस्या आयो भने कहिल्यै पनि नआत्तिय, नडराउ, हिम्मत नहार, तिमी महावीर बन्नु छ। आफ्ना अवगुणहरूलाई निकाल्दै जानु छ, सदा हर्षित रहनु छ, कहिले पनि हलचलमा आउनु छैन। तिमी भित्र जति पनि अवगुण छन् आत्मामा, त्यसलाई निकाल्दै निकाल्दै जाऊ, कहिले पनि हलचलमा नआऊ। आजको वरदानमा छ शुद्ध सङ्कल्पहरूको शक्तिको स्टकद्वारा मनसा सेवाको सहज अनुभवी भव। शुद्ध सङ्कल्पहरूको मनसा सेवाको सहज अनुभवी भव। शक्तिले सहजै आफ्ना व्यर्थ सङ्कल्पहरूलाई समाप्त गरिदिनेछ र अरूलाई पनि शुभ भावना, शुभकामनाको स्वरूपबाट परिवर्तन गर्न सक्नेछौ। शुद्ध सङ्कल्पहरूको स्टक जम्मा गर्नको लागि मुरलीको हरेक पोइन्टलाई सुन्नुको साथसाथै शक्तिको रूपमा हर घडी कार्यमा लगाऊ। जति शुद्ध सङ्कल्पहरूको शक्तिको स्टक जम्मा हुन्छ त्यति मनसा सेवाको सहज अनुभवी बन्दै जानेछौ। शिवबाबा भन्नुहुन्छ, अन्तर्मुखी भएर शान्तचित्त भएर आफूभित्र रहेका जति पनि शुद्ध सङ्कल्पहरू छन् त्यसलाई जम्मा गर्दै गर्दै जाऊ। त्यसको लागि मुरलीका एक एक पोइन्टलाई ध्यानपूर्वक सुन र त्यसलाई कार्यमा लगाऊ। जति शुद्धताको शक्ति बढ्दै जानेछ त्यति व्यर्थ र अशुद्धता आफै आफै समाप्त हुँदै जानेछ र तिमी सजिलो तरिकाले, सहज तरिकाले मनसा सेवा गर्न सक्नेछौ र तिमी आफै पनि अनुभवी बन्दै जानेछौ। स्लोगनमा मनबाट सदाको लागि ईर्ष्या द्वेषलाई बिदाई देऊ, त्यसपछि विजय हुनेछ। तिम्रो अन्तर्मनमा रहेको ईर्ष्यालाई, द्वेषलाई तिमीले बिदाई देऊ, त्यसपछि बिस्तारै तिमी विजयी हुनेछौ। अव्यक्त इसारामा स्वयं र सर्वप्रति मनसाद्वारा योगको शक्तिको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगको शक्तिको प्रयोग गर। जति अहिले सेवामा तन मन धन र समय लगाउँछौ त्योभन्दा मनसा शक्तिहरूद्वारा सेवा गर्नाले धेरै कम समयमा सफलता धेरै मिल्नेछ। अहिले जुन आफ्नै लागि कहिलेकाहीँ मेहनत गर्नुपर्छ, आफ्नो स्वभावलाई परिवर्तन गर्न वा सङ्गठनमा रहने वा कहिलेकाहीँ सेवामा सफलतामा कम भएको देखेर निराश हुने, यो सबै समाप्त हुनेछ। बाबाले भन्नुभयो, अहिले आफ्नै लागि तिमी मेहनत गरिरहेका छौ, तर यो मेहनत पनि समाप्त हुनेछ। तिमीले अन्य आत्माहरूको लागि पनि आफ्नो समय दिन सक्नेछौ र मनै मनले सङ्कल्पले उनीहरूलाई धेरै बल दिन सक्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी अहिले काँडाबाट फूल बनेका छौ। तिमीले सदा सबैलाई सुख दिनु छ, तिमीले कसैलाई पनि दुःख दिन सक्दैनौ। अच्छा, ओम शान्ति।